र हर्क सामाङले पनि मलाई धेरै विश्वास गर्नुभएको छ होइन। तर मैले खास चाहिँ यो दिने मेरो रहर चाहिँ होइन, म अलिकति।
ल, हार्दिक नमस्कार। आज चाहिँ हाम्रो धरान नगर समिति नगर अध्यक्षज्यूलाई हार्दिक नमस्कार गर्दै आज विभिन्न नगरका पदाधिकारीज्यूहरू हुनुहुन्छ र आज अनौपचारिक कार्यक्रम भएकोले मैले शीर्षकतर्फ नै म अगाडि बढ्न चाहन्छु र अध्यक्षज्यूको अनुमति लिँदै आज चाहिँ धरान उपमहानगरपालिका श्रम संस्कृति पार्टीका उपाध्यक्ष श्री लीलाबहादुर बुढाथोकीज्यूले चाहिँ धरान नगरमा रहेर धरान नगरलाई मजबुत बनाउनकै लागि आफ्नो वाडालाई अगाडि सार्ने उद्देश्यले उहाँले चाहिँ धरान श्रम संस्कृति पार्टीका उपाध्यक्ष श्री लीलाबहादुर बुढाथोकीज्यूले उपाध्यक्षमा राजीनामा दिनुहुँदै धरान नगरपालिका वडा नम्बर 17लाई मजबुत बनाउने हैसियतले उहाँले संयोजकको भूमिका निर्वाह गर्छु भनेर उहाँले आज नगरको पदाधिकारीबाट उहाँले राजीनामा दिँदै हुनुहुन्छ र उहाँले राजीनामा दिनुहुँदै गरेको पत्र वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्णमा र मिडियाकर्मीज्यूहरू, अध्यक्षज्यू, वरिष्ठ सल्लाहकारज्यू, उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्णमा नमस्कार। र म सर्वप्रथम यो पत्रलाई वाचन गर्न गइरहेको छु। आज मिति 2082 12 महिना 13 गते श्री नगर अध्यक्षज्यू, श्रम संस्कृति पार्टी धरान नगर समिति विषय संयोजक सम्बन्धमा महोदय, प्रस्तुत विषयमा म लीलाबहादुर बुढाथोकी श्रम संस्कृति पार्टीमा वरिष्ठ उपाध्यक्षमा रही आएको र हालमा धरान उपमहानगरपालिका वडा नम्बर 17मा संयोजकको भूमिका निर्वाह गर्दै समाज श्रमदानको सुरुवाती समयदेखि श्रम संस्कृति पार्टी स्थापना भई हालसम्म आउँदा पनि सो काम यथावत रहेको र गाउँ घर छर छिमेक समाज बस्ती लगायत विभिन्न स्थानको कार्यलाई सधैँ सर सहयोग पुर्याउने उद्देश्यले यस कार्यलाई यथावत राख्नका लागि वडाको जिम्मेदारी पुरा गर्नको निमित्त यो निवेदन पेश गर्दै श्रम संस्कृति पार्टीको नगर उपाध्यक्षबाट आज म राजीनामा दिनको लागि अगाडि बढिरहेको पनि अवगत गराउन चाहन्छु। र नगरमा जिम्मेदारी रहनेछ, समाजमा रहनेछ, धरानमा रहनेछ, तर मेरो जुन पद थियो पदको हैसियत भने रहने छैन भन्न पनि म यहाँहरूमा जानकारी गराउँदै धरान सत्रको संयोजकको भूमिका खेल्नको लागि म अगाडि बढ्नेछु। र अझै पनि मैले समाजमा श्रम संस्कृति पार्टीको तर्फबाट, समाजको तर्फबाट, व्यक्तिगत तर्फबाट र मेरो आफ्नो समाज सामाजिक क्षेत्रको तर्फबाट अझै मैले प्रयास गर्नुपर्ने भएको र अझै पनि मैले समाजमा काम गर्न बाँकी रहेकोले गर्दाखेरि त्यो कामलाई पुरा गर्नको लागि अथवा त्यो उद्देश्य बोकेर नै मैले आज नगरको पदबाट राजीनामा दिएको जानकारी गराउन चाहन्छु। केही प्रश्न छ भने यहाँहरूले राख्न सक्नुहुनेछ र यो पत्र म अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र ग्रहण गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। हजुर।
म चाहिँ भाग्नुपर्छ जस्तो छ हौ। ल।
धन्यवाद। मेरो केही कुरा म राख्न पर्यो। हजुर। ए धन्यवाद छ हाम्रो उपाध्यक्ष लीलाज्यूलाई। उहाँले हामीलाई नगरमा अहिलेसम्म जब हामी यो सङ्गठनमा मनोनित निर्वाचित भएर आएपछि हामीले धरानका विभिन्न विकासका कुराहरू, सुशासनका कुराहरू, यी सबै कुरामा अब्बलमा रहेर उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँको सहयोगको, उहाँको साथको हामी सदा कदर गर्नेछौँ। र अब अहिले विगत केही नजिक 84 नजिक आइरहँदाखेरि उहाँले चाहिँ आफ्नो वडा नम्बर 17 मा लिड गर्नका लागि र उहाँको मनसाय रहेको कारणले गर्दाखेरि उहाँले त्यो ठाउँ, त्यो गाउँ, त्यो बस्ती, त्यो खोलाखाली वडा नम्बर 17 को अलिकति चाहिँ हाम्रो लीला उपाध्याय, अब लीलाजी भनौँ, अब लीलाजीले धेरै ज्ञान रहेको कारणले गर्दाखेरि उहाँ आफ्नो स्व इच्छाले, हामी कुनै पार्टीको तर्फबाट, कुनै कसैको व्यक्तिगत तर्फबाट दबाब नभइकन उहाँले चाहिँ आफ्नो स्व इच्छाले म वडा बनाउँछु भन्ने आफ्नो हैसियत राख्दै उहाँले चाहिँ आज हामीलाई राजीनामा बुझाउनु भएको छ। यहाँलाई हाम्रो टिमको तर्फबाट अहिलेसम्म चाहिँ हामी काम गरिरहँदाखेरि, विकासका कुराहरू गरिरहँदाखेरि, सुशासनका कुराहरू गरिरहँदाखेरि हामीबाट कुनै कतै काहीँ गल्ती भयो होला, म अझ एउटा पदीय हिसाबले अध्यक्षको हैसियतले उहाँलाई चाहिँ काहीँ गाली पनि गर्नु पर्यो होला, अमिथे नराम्रो वचन पनि गरेँ होला। त्यसमा उहाँले आज यहीँ बिर्सेर हामीलाई अब आउने हरेक हाम्रो कार्यमा उहाँले हामीलाई सहयोग साथ दिनुहुन्छ भन्ने हामीले सोचेका छौँ र हामीलाई सदा उहाँको खाँचो रहन्छ। उहाँले आफ्नो वडामा हेर्दै गर्दाखेरि हामी नगरमा विभिन्न कुराहरू भइरहँदाखेरि उहाँसँग पनि हामी सल्लाह सुझाव गफ चाहिँ सल्लाह सुझाव गरेर हामी अगाडि बढ्ने प्रतिबद्धताको साथमा उहाँको चाहिँ जो उहाँले जो आफ्नो भिजन बनाएर जानुहुँदैछ, हामीलाई चाहिँ छोडेर उहाँ आफ्नो वडामा जानुहुँदैछ, उहाँको चाहिँ विचार, उहाँको सोचाइ, उहाँको हरेक कुरामा वडा नम्बर 17 वासीले सहयोग गर्नुपर्छ भन्ने मेरो यहाँहरू वडा नम्बर 17 वासीहरूमा विनम्र अनुरोध पनि छ। मान्छेले सबै कुरो एकै प्रकारको हुँदैन, समयको अनुकूल अनुसार हामीले हरेक ठाउँमा, हरेक समयमा, हरेक परिस्थितिमा सङ्घर्ष गर्न सिक्नपर्छ। त्यस कारणले गर्दाखेरि उहाँको अब चाहिँ आउने दिन सुखमय रहोस्, सबै वडावासीहरूले उहाँलाई सहयोग दिएको देखेको देख्न र सुन्न पाऊँ भन्दै मेरो अरू अन्य कुराहरू मैले अघि भनिसकेँ, सबै कुराहरू फेरि दोहोरिन्छ, एउटै कुरा दुई पटक तिन पटक भन्न उचित लाग्दैन। त्यस कारणले गर्दाखेरि उहाँको अब आउने दिन मा सधैँ सफलताले साथ दियोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु र अब केही कुराहरू पत्रकार साथीहरूको छ भने राख्नुहोला।
अब उपाध्यक्ष जस्तो पद छोडेर तपाईँ वडा चलाउँछु भन्नेतिर लाग्नु भएको छ, खास कारण चाहिँ के हो त तपाईँको?
खास कारण चाहिँ के हो भनेदेखि यो पद मलाई एकदम हाम्रो चाहिँ माननीयज्यूले, हर्क साम्पाङ माननीयज्यूले सुरुको हाम्रो नगर टिम बन्दाखेरि एकदम ठुलो जिम्मेदारी मलाई दिनुभएको हो र म अलिकति यो पन्सिन खोजेको होइन, त्यो जिम्मेदारी मेरो काँधमै रहनेछ, उहाँको विश्वास मेरो काँधमा रहनेछ, आदरणीय अध्यक्षज्यूको त्यो विश्वास मेरो काँधमा रहनेछ, सबै रहनेछ। तर अझै पनि मैले अलिक तल्लो लेभलमा अलिकति थोरै मैले सङ्घर्ष गर्न मेरो बाँकी छ। त्यो सङ्घर्ष गर्नका खातिर श्रम संस्कृति पार्टी हामी सबैजना गाउँ बस्ती बस्तीमा अझै कुद्नुपर्ने भएको कारणले गर्दाखेरि नि मैले अब यो नजिकै एउटा चाहिँ 17 नम्बर वडामा वडा कमिटी गठन हुँदैछ, त्यसको संयोजकको लागि नै मैले अझै बस्तीमा मेरो सङ्घर्ष रहेको हुनाले त्यो सङ्घर्ष पुरा गर्नको लागि यहाँ नगरको जिम्मेदारीबाट म अलिकति पदीय हिसाबले चाहिँ पन्सिन खोजेको, जिम्मेदारी हिसाबमा मेरो रहन्छ, यो एकदम रहन्छ।
कोही चाहिँ अब पद पाइन भनेर चाहिँ तछाड मछाड गरेर हिँड्ने, तपाईँ फेरि पद पाउँदा पनि छोडेर हिँड्ने भयो भने खास कुरो के हो?
होइन होइन, त्यो होइन, त्यो यस्तो छ, पद बुझ्न सक्नुपर्छ। विशेष गरी पद के हो, जिम्मेदारी के हो, जिम्मेदारी र पद हामीले त्यो दुईटालाई ब्यालेन्स मिलाउन सक्यौँ भनेदेखि हामी रुवाबासी नै गर्ने हो। तर हामीले जिम्मेदारी ठाउँमा रहेर काम गर्नको लागि नि अझै मेरो सङ्घर्ष बाँकी छ। त्यो बाँकी सङ्घर्षलाई पुरा गर्नको लागि अरू केही छैन। यहाँनिर मैले कुनै स्वार्थ, यहाँ हाम्रो अग्रज हाम्रो चाहिँ आदरणीय दाजु हुनुहुन्छ, सचिवज्यू प्रेम सर हुनुहुन्छ, उपाध्यक्ष वरिष्ठ सल्लाहकारहरू अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँ यहाँनिर होइन। मैले यहीँ नै बोल्नुपर्छ। आज मैले जे बोलेको त्यही यथार्थ हो। उहाँहरूले मलाई कसैले पनि आज मैले यो ज्ञापन पत्र उहाँहरूलाई यो पत्र बुझाउँदाखेरि पनि थाहा थिएन, उहाँहरूलाई ज्ञापन पत्र होइन राजीनामा पत्र बुझाउँदाखेरि पनि उहाँहरूलाई थाहा थिएन।
ज्ञापन पत्र भन्दा पनि राजीनामा
तर एक्कासी अहिले उहाँहरूले पनि अलिक भ्रम जस्तो भयो होला, त्यस्तो नहोस् र यहाँहरू सबैले मलाई साथ सहयोग गर्नुपर्छ र मैले पनि साथ सहयोग गर्नुपर्छ। हामी श्रम संस्कृति पार्टीको एउटा शक्तिमा रूपान्तरण र क्रान्तिमा रूपान्तरण गर्नलाई अगाडि बढेका छौँ। त्यो क्रान्ति हाम्रो अगाडि बढ्छ।
जस्तो तपाईँ यो नगर कार्य समितिको उपाध्यक्ष नै रहेर पनि तपाईँले वडामा काम गर्न सक्नुहुन्थ्यो होला, किन तपाईँले यहाँबाट राजीनामा दिएर त्यहाँ जानु?
यस्तो छ, यो चाहिँ के छ भनेदेखि त्यो लालचा धेर गर्नु हुँदैन, हामीले ठिक्क लालचा गर्नुपर्छ। आफ्नो सुहाउँदो बुझ्दो लालचा ठिक हुन्छ, अनावश्यक लालचा गर्न थाल्यो भने त्यो लालचाले आफूले आफूलाई सक्छ। किनभने मैले दुई दुईवटा जिम्मेदारी
तपाईँ आफैले यो अनुभूत गरेको हो कि अथवा कोही कसैले प्रेसर तपाईँलाई दिए?
ए तेरि होइन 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 होइन, कसैले मलाई प्रेसर दिएको छैन। त्यो दुईवटा लालचा मैले गर्नु हुँदैन, किनभने त्यो भनेको लालचा हो, लोभ हो। त्यो सबै चिज त्यो लोभ धेरै भइसक्यो पाप कराउँछ। पाप कराइसकेपछि त्यसको चुनौती निकै ठुलो हुन्छ, त्यसको मूल्य निकै ठुलो हुन्छ, त्यो धेरै महँगो पर्न जान्छ। त्यसै कारण मैले एउटा जिम्मा लिनुपर्छ, एउटा जिम्मा दिनुपर्छ। अब नगर हाम्रो चाहिँ नगरको टिमबाट, धरान सत्रवासीबाट, सबै दाजुभाइ दिदीबहिनी तपाईँहरूको तर्फबाट जुन माया पाएको छु र हर्क सामाङले पनि मलाई धेरै विश्वास गर्नुभएको छ होइन। तर मैले खास चाहिँ यो दिने मेरो रहर चाहिँ होइन, म अलिकति बाध्यता पनि हो होइन। दुईवटा पद मैले लिनु हुँदैन, भोलिको दिनमा गएर यसले हामीलाई विष बनाउँछ, यसले हामीलाई पोइजन बनाउँछ र कोही पनि कहीँ पनि हामी विचलित नभइकन हामी अगाडि बढ्छौँ। र उहाँले जुन खालको एउटा माया, जुन खालको एउटा सम्मान गरेर, जुन खालको एउटा चाहिँ समावेशी एउटा नगरमा टिम बनाएर आज माननीय हुनुभएको छ होइन। तर हामी यसै गरी मिलेर नै हामी अगाडि बढ्नेछौँ।
तपाईँले यही पद जब यो कार्य समिति नगरको कार्य समिति हुँदै गर्दा तपाईँले उपाध्यक्षमा अध्यक्षज्यूले दिँदै गर्दाखेरि तपाईँ त्यति बेला भावुक पनि हुनुभएको थियो। आज तपाईँ छोड्दै गर्दा पनि तपाईँ भावुक भइराख्नु भएको छ, के सम्झिराख्नु भएको छ अलिक भनिदिनुहोस् न।
यस्तो छ, म अब माननीय भएर जानुभएको छ होइन। अब हामीले चाहिँ के छ भनेदेखि अब जिम्मेदारी उहाँले दिएर जानुभएको हामीलाई थाहा छ, सत्य कुरा बोल्नुपर्छ हामीले होइन। अब जिम्मेदारी दिएर जानुभएको छ, केही गर्छ भनेर मैले चाहिँ त्यो जिम्मेदारी दिएको थिएँ। आज त्यसले चाहिँ यस्तो धोका दियो भनेर बा गुनासो गर्नुहुन्छ कि भनेर मैले तर अलिकति त्यो सोचेको मैले, अरू केही पनि होइन। तर मेरो फुल्ली सपोर्ट पनि रहन्छ र फुल्ली मेरो नगर मलाई मेरो अग्रज हाम्रो टिमले मलाई एकदम माया गर्नुभएको छ। म कसैसँग म त्यस्तो नराम्रो छैन, नगरमा एकदम माया गर्नुभएको छ मलाई, सबैजनाले माया गर्नुभएको छ। हाम्रो वरिष्ठ अध्यक्ष, वरिष्ठ सल्लाहकारज्यूले, उपाध्यक्षज्यूले, उहाँले त चुनावको बेलामा हामीलाई आवश्यकता परेको खण्डमा भन्नुभएको छ, उहाँले पनि भन्नुभएको छ। उहाँहरू सबै हाम्रो सचिव प्रेम सरहरूले मलाई यति सहयोग गर्नुभएको छ, मलाई थाहा छ होइन। यो कोहीसँग मेरो दबाब पनि होइन, कोहीसँग त्यस्तो नराम्रो पनि होइन होइन। तर मैले चाहिँ अलिकति जिम्मेदारी वहन गर्नको खातिर हो। तर ब्याक साइडमा धेरै समस्याहरू पनि छन्, त्यसै कारणले अझै यो सङ्घर्ष पुगेको छैन भन्न खातिर अरू केही पनि होइन, अरू केही त्यस्तो
जस्तो तपाईँले अहिले वडामा जान्छु भनेर भन्दै गर्दाखेरि यहाँको कार्य समितिले अथवा पार्टी अध्यक्षज्यू, केन्द्रीय पार्टी अध्यक्षज्यूले पनि तपाईँ त्यहाँ जानुपर्छ भन्नुभयो हो कि अथवा तपाईँ आफैले महसुस भएर म जान्छु भन्नुभयो, के हो?
होइन। होइन होइन, म आफूले पार्टी अध्यक्षज्यूले पनि मलाई, केन्द्रीय अध्यक्षज्यूले पनि भन्नुभएको छैन, नगर अध्यक्षज्यूले पनि भन्नुभएको छैन, सचिवज्यूले, हाम्रो चाहिँ वरिष्ठ सल्लाहकारज्यूले पनि भन्नुभएको छैन, अध्यक्षज्यू कसैले भन्नुभएको छैन मलाई तपाईँ त्यहाँ जानुहोस्, काम गर्नुहोस्, तपाईँ वडामा बस्नुहोस्, तपाईँ अब तल जानुपर्छ, कसैले भन्नुभएको छैन।
त्यहाँ गएर तपाईँ संयोजन गरिदिनुहोस्।
मैले आफूले निर्णय गरेर गरेको चिज हो यो। र मैले पत्र, हिजो अस्तिको दिनै मैले पत्र सामान्य रूपमा चाहिँ तयारी बनाएको होइन। तर यो कसैले भनेको होइन, म आफूले गरेको निर्णय हो। हामीले कहिले पनि लालचा नगरिकन हामी अगाडि बढ्नुपर्छ भन्न खोजेको हो। तर हामी ठिकै छ, हामी
तपाईँ पदको लालची त होइन नि?
होइन, त्यो पदसँग सरोकारको विषय होइन, हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने हो। सङ्घर्ष गर्नुपर्छ, जिम्मेदारी के हो त्यो बुझ्नुपर्छ। आज जिम्मेदारी नबुझ्ने व्यक्तिहरू अलिक बढी मैले चाहिँ महसुस गरेको छु, त्यसो गर्नु हुँदैन। हामीले जिम्मेदारी भनेको के हो त्यो बुझ्नुपर्छ। जिम्मेदारी एकदम गाह्रो छ, जिम्मेदारी एकदम गाह्रो। अर्काले देखेको जिम्मेदारी र त्यो जिम्मेदारी वहन गरेर अगाडि हिँडेको अवस्था फरक हो त्यो।
अब तपाईँ नै त्यहाँ वडा नम्बर 17 मा किन चाहियो? तपाईँ जतिका क्षमता भएका त्यहाँ आकाङ्क्षीहरू धेरैजना हुनुहुन्छ होला त्यहाँनिर, होइन?
होइन, यस्तो छ, जनताले मलाई अब मलाई धेरै ठाउँबाट जनताले भनेको कुराहरू धेरै कुराहरू छन्। जनताले भनेको कुराहरू अग्रज दाईहरू हुनुहुन्छ, विभिन्न साथीभाइहरू हुनुहुन्छ होइन, भाइ भतिजहरू धेरैजना हुनुहुन्छ त्यहाँ, मलाई थाहा छ। त्यसैले गर्दाखेरि त्यो वचन मैले हार्न नसकेर अहिले मैले त्यहाँ सङ्घर्ष गर्नको लागि म तयारी गरेको, अरू केही होइन।
हजुरको के छ?
होइन,
वरिष्ठ उपाध्यक्षले राजीनामा दिनुभयो होइन, तपाईँले राजीनामा स्वीकृति गर्नुभयो
हजुर हजुर, स्वीकृति गरेको गरिसकेको छु।
हो?
अघि मैले यहीँ साइन गरेँ, साइन पनि साइन गरिसक्यो।
पछाडि पछाडि
सक्नुभयो।
पछाडि
भाइ।
अध्यक्षज्यू, अब तपाईँहरूको पार्टी कमिटी यसरी नै सबैले छोड्दै जाने हो भने कस्तो अवस्थामा पुग्छ, के हुन्छ?
होइन,
किन मैले किनभने जस्तै पार्टीका केन्द्रीय अध्यक्षले यो नगरको चाहिँ एउटा समावेशी किसिमको एउटा कमिटी बनाएको थियो।
हजुर हजुर हजुर
बुढाथोकी भनेको एउटा क्षेत्री ब्राह्मण समाजलाई प्रतिनिधित्व गर्ने गरिकन उहाँ हुनुहुन्थ्यो।
हजुर,
तर अब उहाँ यसरी हट्दाखेरि या तपाईँहरूले उहाँलाई किन बस्नुहोस् भनेर किन कन्भिन्स गर्न सक्नु भएन, तपाईँको आवश्यकता छ भनेर किन भन्न सक्नु भएन, स्वीकृति किन तुरुन्तै गरिदिइहाल्नुभयो
यस्तो छ, यो पार्टीमा कसैले कोही सदस्य कोही पदाधिकारीलाई आफ्नो सो इच्छा आफ्नो विचारलाई व्यक्त गर्न पाउँछन् र जो इच्छा अनुसार जान पाउँछन् आउन पाउँछन्। उहाँको विचार चाहिँ म वडाबाट चाहिँ सङ्घर्ष गर्छु गरेर आउँछु भनेर त तपाईँलाई भनिसक्नु भएको छ उहाँले, र उहाँलाई हामीले रोक्न मिल्दैन। अब यो तपाईँले भन्नु खसारेबाट चाहिँ मिलाएर राखेको पद थियो भनेर अब हामीले त्यस्तैबाट हामीले चाहिँ फेरि बनाउँछौँ। अहिले त तटस्थ समिति हो, त्यस कारणले गर्दा अब उहाँको इच्छा त्यहाँबाट छ, हामीले उहाँलाई जबरजस्ती यहीँ बस भन्न मिल्दैन। त्यस कारण हामी यो श्रम संस्कृति पार्टीमा कसैलाई जबरजस्ती गरेर तपाईँले यो हुनैपर्छ र तपाईँले यो गर्नैपर्छ भन्ने पनि हाम्रो कोही कसैमाथि, कोही सदस्यमाथि, कोही चाहिँ पदाधिकारीमाथि दबाब हुँदैन। यो स्पष्ट हो। सो इच्छा र विचारले बस्ने हो, विचारले गरेको काम र दबाबले गरेको काम फरक हुन्छ भन्ने हामीलाई महसुस लागेको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई त्यो टोल बस्तीबाट चाहिँ एउटा एक किसिमको उहाँको होला, अब हामीले ठ्याक्कै यो छ भन्न मिल्दैन होला, त्यो कारणले गर्दा उहाँको सो इच्छा अनुसार उहाँले पाउनुपर्ने कुरो उहाँलाई हामीले पार्टीको समालोचना नै खसारे नलगाएको भए अलग कुरो त चाहिँ एउटा ट्याग कुरा हुन्थ्यो, तर उहाँ त हामीले लगाइसकेर यत्रो दिनसम्म हामी समावेशीमा काम गरिसकेका छौँ र उहाँको सो इच्छाले उहाँले जानु पाउनुपर्छ र उहाँको विचारसँग उहाँले अगाडि बढ्नु पाउनुपर्छ भन्ने मान्यताको साथमा हामीले उहाँको चाहिँ राजीनामा स्वीकृत गऱ्यौँ। र स्वीकृत गर्दाखेरि मैले चाहिँ हाम्रो पार्टी अध्यक्षसम्म पनि मैले यो खबर चाहिँ पुर्याइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँको आफ्नो विचार, आफ्नो इच्छा र आफ्नो चाहनालाई अगाडि बढाउनुपर्छ, हामीले रोक्न हुँदैन भन्ने हामीले ठहर लागेको कारणले गर्दाखेरि उहाँलाई आज हामीले राजीनामा स्वीकृत गऱ्यौँ।
र बिदा गर्नुभयो?
हजुर, आज चाहिँ
यो तपाईँहरूको तदर्थ समिति चाहिँ कहिलेसम्म रहन्छ, के छ यसको विधानले के भन्छ?
अब यसको अझ यसको हाम्रो विधान विधि विधानले सबै कुरो भन्ने, विधि विधानभन्दा हामी माथि कोही होइन। हामीले यो विधि विधान अनुरूप हामीले गर्छौँ। अब ठ्याक्कै हाम्रो के अरे पार्टीको अध्यक्षज्यूको निर्देशन अनुसार अब 6 महिनामा तदर्थ समिति 6 महिना मात्रै कार्यवाहक हुनुपर्ने हो, त्यसमा फेरि 6 महिना बढाएर 1 सालसम्म हो यसको। तर यो 1 सालभन्दा उता जाँदैन। कति बेला अहिले बिचमा कति बेला हामीलाई चाहिँ माथिबाट आदेश आउँछ केन्द्रबाट। अहिले हाम्रो केन्द्रीय समिति पनि तटस्थ समिति हो नि, होइन र? त्यस कारणले गर्दा यो सबै माथिको विधि विधानमा सबै भएर आउँछौँ, त्यही विधि विधानलाई टेकेर हामी काम गर्नेछौँ।
अब तपाईँहरूको कमिटीहरू कहाँ कहाँ विस्तार हुँदैछ र?
अब हाम्रो कमिटीहरू त तपाईँहरू मार्फत नै सबै देखिरहेका छन्। अब अहिले हामी 15 गते आइतबार हामीले चाहिँ वडा नम्बर 17 को चाहिँ वडा कमिटी गठन गर्दैछौँ। त्यसै गरी अन्य क्रमशः रूपमा छ। अहिले तपाईँलाई यति नै भने मैले।
अहिले श्रमदानको कुरा जुन शनिबार सधैँ गर्ने भनेको छ, भोलिको श्रमदान कहाँ हुने हो?
हजुर हजुर, भोलिको श्रमदान यही मिडिया मार्फत हामीले माथि श्रम संस्कृति पार्कमा ज्येष्ठ नागरिकमा हामीले ग्याबिन वाल हाल्छौँ। त्यहाँ तपाईँहरूलाई आज ठिक के अरे श्रमदाताज्यूहरूलाई 10:30 बजीबाट हामी सुरु गर्छौँ। 10:30 बजीसम्म त्यहाँ हजुरहरू जसलाई चाहिँ समय छ त्यो तपाईँहरू त्यहाँ आएर हामीलाई सहयोग, हाम्रो धरानलाई सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। र अहिले हामीले ठ्याक्कै चाहिँ काम गरिरहँदाखेरि धेरै कुराहरू चाहिँ मिलिरहेको अवस्था छैन, त्यो कुराहरूलाई हामी मिलाउने प्रयास गरिरहेका छौँ। आशा छ अवश्य पनि हाम्रो स्थानीय सरकारले चाहिँ हाम्रो कुराहरू सुनिदिनुहुन्छ भन्ने हामीले लागेको छ। हामी यो चाहिँ कुनै हामीले श्रमदान कुनै पार्टीको लागि गरेको होइन, कुनै एउटा संस्थाको लागि गरेको होइन, आम धरानेको लागि गरेको हो। त्यस कारणले हामीलाई पक्का पनि मलाई विश्वास छ हाम्रो चाहिँ स्थानीय सरकारले हामीलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने सोचेका छौँ।
भोलिको श्रमदानको चाहिँ कोअर्डिनेसन भएको छ उपमहानगरपालिकासँग?
भइसक्यो, कोअर्डिनेसन भइसक्यो। हजुर, भइसक्यो।
तारजालीहरू उहाँहरूले दिने हो?
होइन, उहाँहरूले यस्तो छ, हामीसँग त्यो अलिकति तारजाली पहिलाको थियो, त्यो गर्छौँ।
र अब हामीले तार जाली उहाँले स्थानीय सरकारलाई माग्ने हाम्रो चाहिँ हामी सबैको त्यो जुन बनेको संरचना हामी धरानेको हो, यहाँ कुनै दलको होइन, यहाँ कुनै जातको होइन। त्यस कारणले गर्दाखेरि यो हामी सबैको हो। र जो त्यहाँबाट हामीले पाउनुपर्ने कुरा, नगरबाट स्थानीय सरकारबाट पाउनुपर्ने कुराहरू हामीले आशा गरेका छौँ, अवश्य पनि पाउनुपर्छ। घरको चाहिँ एउटा बाउको चार भाइ छोरा छन् भने छोराहरूले चाहिँ आशा गरेका हुन्छन् बाउले अंश दिन्छन् भनेर। अंश कोही बेला थोरै पर्ला, कोही बेला धेरै पर्ला, आफ्नो ठाउँमा छ। तर अंश त माग्दैछौँ हामीले।
अंश त माग्दै हुनुहुन्छ नि, माग्दै हुनुहुन्छ नि होइन?
हामीले विधि विधानमा हाम्रो बाउले कसरी चिठी लेखेर ल्याऊ भन्यो भने त्यो गर्दैछौँ, सबै कुरो गरेका छौँ। विधि विधान रूपमा हामी अघि बढेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
Thank you.
अरू के?
लु यो अब।